बाहिरबाट आएको थिएँ, यसो हेरेँ 12 बजे 2 बजे कति लगानीकर्ताहरू सुत्छन् सुत्दैनन्, तर राम्रो लाग्यो हिजो कि मान्छेहरू सुत्दो रहेछन्। मात्र हामी छौँ कि निन्द्रा नलाग्ने कि अरू भन्छन् भनेर हेरिरहेको थिएँ।
त्यही त होइन, हजुरले पनि हाल्नुभएको थियो कि भिडियो। अनि म्याक्सिमम् साथीहरूको के छ भने अहिलेको यो जुन जुन मार्केटमा नयाँ छिर्नु भएको छ नि, त्यो साथीहरूले चाहिँ ओभर ट्रेड गर्ने क्या भन्नाले 5-10 रुपियाँ फाइदा आयो भने पनि फालिदिने। उहाँहरूलाई यो थाहा छैन कि त्यो उहाँहरू त्यो 5 रुपियाँ नाफा होइन कि उहाँहरू लसमा हुनुहुन्छ क्या। आज किन खातामा आउँदा 5-10 रुपियाँ आयो भने फालिदिइहाल्ने क्या। त्यस्तो खालको मान्छेहरूको जमातले गर्दाखेरि नै यो मार्केटहरू चाहिँ खासमा नबढेको होला जस्तो लाग्छ कि मलाई। जति हुनुपर्ने हो त्यति छैन कि नयाँ आएको मान्छेहरू अब डुब्छ कि भन्ने डर, अनि किन्ने, अनि ठ्याक्क जुवा घर जस्तै नै बनाइदिए क्या मान्छेहरूले। 5 रुपियाँ 10 रुपियाँ आउने बित्तिकै फालिदिने अनि फेरि उ गर्ने, त इन्डाइरेक्टली रूपमा उहाँहरूले त्यो लसै भइरहनु भएको हुन्छ। त्यो चाहिँ हिसाब किताब गर्नुभएको छ कि छैन कुनी?
त्यही त यस्तो हुन्छ कि जब तपाईँलाई थाहा छ यो स्क्रिप्ट यहाँसम्म पुग्छ, यति पुग्छ, यसमा राम्रो खेलाडी छ, किनेर राख्नुहोस् नि। तपाईँलाई 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ आयो, तपाईँ पुरै त्यही तुरन्तै तपाईँले फालिदिनुहुन्छ, फेरि किन्नुहुन्छ, फेरि फाल्नु, त्यसले कसको घर बनिरहेछ आज?
घर खर्च चलाउनु पर्यो भन्दै हुन्छ कि घर खर्च चलेको हुन्न के तपाईँहरूको 5-10 रुपियाँ तपाईँहरूको के फाइदा आएको हुन्छ भन्नुहोस् त। बरु त घर खर्च छुट्याउने पैसा राख्नुहोस् न, बेग्लै राख्नुहोस्, इन्भेस्ट गर्ने पैसालाई चाहिँ उता खेल्नुहोस्। त्यस्तो खालको साथीहरू मैले एकदम धेरै नै भेटेको छु कि खासमा।
कृष्णजीले सोध्नुहुन्छ ग्यारेन्टी कसैले गर्छ भने, ए बाबा तपाईँ पौडी खेल्न जाँदाखेरि म डुब्दिनँ भन्ने ग्यारेन्टी कसैले गर्छ भने म पौडी खेल्छु, त्यस्तो हुन्छ र?
कसले कसलाई गर्छ, कसले कसको ग्यारेन्टी लिन सकिन्छ? आफ्नै त ग्यारेन्टी लिन सक्दैन, सासले कुन बेला छोडेर जान्छ, कसैको ग्यारेन्टी त गर्न सकिँदैन नि त।
तर यो एउटा कुरा के छ भने ग्यारेन्टी भन्दा पनि जब लट्ठी एउटालाई तपाईँले भाँच्नुहुन्छ, त्यो भाँचिन्छ होइन, तर जब सङ्गठित भएर तपाईँको त्यही लट्ठीहरू तपाईँले भाँच्न खोज्नुहुन्छ भने भाँचिन्न नि।
त्यो चाहिँ भाँचिँदैन, त्यो त भाँचिँदैन।
ट्रेडिङमा पनि त्यही हो, जब तपाईँको एउटा राम्रो मजबुत पिल्लरका साथमा हामी खेल्छौँ त्यस बेला तपाईँको सेयरको भाउ माथि नै जान्छ होइन, र तपाईँले त्यति त्यसमा सोच्नु पर्दैन कि ल यो अब तल झर्छ। मान्नुहोस् अब हामीले अस्ति 800 मा सुरु गरेका थियौँ भन्न सायद सिन्धु, राइट? 800देखि 1200 भनेको डेढो त भयो नि यार।
त्यही त। तर एउटा कुरा चाहिँ अचम्मै लागिरहेको, यो सिन्धु चाहिँ उता चाहिँ किन चाहिँ देखाउँदैन? सिन्धुमा मात्र प्रब्लम हो कि के हो खासमा सर? मैले अरूमा त देखाउँछ, उता हेर्दा 1200 छ, यता हेर्दा यता देखाउँछ, किन यस्तो भएको?
जसरी भए पनि के फरक पर्छ होइन,
त्यो फरक त पर्दैन। अनि एउटा कुरो मलाई बुझ्न मन लागेको, जस्तो अब यो अर्को पनि के सिस्टम ल्याउने भनेको थियो नि, कहिलेदेखि अप्लाई गर्ने भनेको थियो नि, त्यो कहिलेदेखि अप्लाई गर्छन् सर?
केही थाहा हुन्न, भन्न धेरै कुरा भन्छन् होइन, तर गर्न
होइन, त्यो टिएमएसको होइन अर्को ल्याउने भन्ने कुरा सुनेको थिएँ, त्यस पछाडि मलाई केही पनि थाहा छैन है। त्यो आयो भने के असर पर्छ कि पर्दैन? पर्दैन नै होला जस्तो लाग्छ कि पर्छ सर?
के पर्दैन
त्यही त, के के हो के के हो। होइन, अब त डराउनु पर्ने छैन जस्तो लाग्छ है मलाई त। अब त बिस्तारै मार्केट त बढ्ने नै हो जस्तो लाग्छ पहिलाको हिस्ट्रीहरू हेर्दा पनि होइन। अब त बिस्तारै मार्केटहरू बढ्ने नै हो, अब जति घट्नु त घटि नै सक्यो अब चाहिँ होइन, अब त बिस्तारै घट्दैन जस्तो लाग्छ है मलाई।
अब तिर्सनाजी आगो हुनेवाला छ मेरो विचारमा।
त्यो त हुनै पर्छ नि, हुनै पर्छ। अब बिस्तारै बिस्तारै हुन्छ, आजको भोलि त हुँदैन होइन, तर त्यही हो। के भन्दैछ शून्यजी, हामीले केही भनेकै छैन, तपाईँको आफ्नो विचार गर्दा भइहाल्छ नि।
होइन। अब शून्यजीलाई चलाउन आउँदैन अनि अरूलाई भन्नुभएको छ, त्यसैले त नामै शून्य राख्नु भएको छ है।
जता पनि ठिक्क के, यता पनि ठिक्क उता पनि ठिक्क।
नमस्ते। कता हो आज हजुर?
नमस्कार हजुर, कता भन्नाले
कता हुनु?
कता घरमा हो कि बाहिर हो भने कि?
घरमै छु म।
ए हो,
कहाँ बाहिर आउनु, बाहिर कसले पालिदिन्छ र?
खै होला नि पाल्ने मान्छे, बाहिर पाल्ने मान्छे छन् होला नि।
छैन।
ए दाईको होटल छ, रिसोर्ट छ, के दाई पाल्नेको टेन्सन छ दाईलाई?
त्यही त गाह्रो छ। हाम्रो यो it's me Roshan भन्ने नि, उहाँ एकदम ठुलो फ्यान अरे तपाईँको लागि।
ए हजुर,
वाट्सएप खोल्नुभयो, इन्स्टा, टिकटक के के खोल्नु खेल्नु, उहाँले जे नि खोल्नु रेडी हुनुहुन्छ अरे होइन। हजुरले रिप्लाई पनि गर्छु भन्दै हुनुहुन्थ्यो। एकदम धेरै फ्यान फ्यान भनेर म्यासेज गर्नुहुन्छ। रोशनजी कहाँबाट हुनुहुन्छ कोनि? मलाई धेरै म्यासेज गर्नुभएको छ। हजुरको म्यासेज पनि मैले सरलाई पठाइदिएछु।
रोशनजीले तपाईँसँग गफ गर्न खोज्दै हुनुहुन्छ, त्यसले मेरो नाम फ्यान फ्यान गर्।
हावा कुरा नगर्नु है तपाईँ धेरै यहाँ, तपाईँ धेरै खाना।
त्यो चाहिँ हुनसक्छ है, जेनिसाजीलाई डाइरेक्ट भन्न नसकेर उताको फ्यान भनेर यता पनि।
हो।
Point to be noted.
के हो दाई, छानबिन गर्ने बेला भए जस्तो छ त।
हो, देवेन्द्रको कुरा पत्यायो भने मान्छेलाई के के भन्छन् हामीलाई थाहा छैन र भन। मान्छेले मेरो दिमाग खराब गरिरहेको छ यार, मलाई कस्तो टेन्सन दिन्छ। एउटातिर एउटा कस्तो कस्तो अनौठो अनौठो मान्छे है यहाँ आउने, एउटा बोल्ने, एउटा कुरा गर्ने, चिप्लो चिप्लो कुरा गर्ने, अर्कोतिर जाने, ग्रुप बनाउने, हाम्रै नराम्रो बोलेर बस्ने, जे पाए त्यही गर्ने। मलाई आउँछन् लाइभमा आउँछ र दिपेन्द्रले कुन स्टक किनेको छ भन भन्ने, अब मलाई थाहा कहाँबाट थाहा हुन्छ होइन। अनि ग्रुपमा जाने अनि मनपरी बोलेर बस्ने, हिम्मत छ भने यहाँ आएर कुरा गर्नु पर्यो नि।
ठिक छ यार, फेरि तपाईँ कस्तो टेन्सन लिनुहुन्छ?
जेनिसाजी, यस्तो कुरालाई इग्नोर गरिदिने हो कि मान्छे हरेक प्रकारको हुन्छन् क्या, यिनीहरूलाई
टेन्सन
प्याक कराउँदै गर्छ होइन दाई,
सिरियसली लिने नै होइन नि।
होइन
होइन, त्यो ठुलो रूपमा सुन्ने हेर्ने, हेर्न सकिँदैन भने उडाइदिनेलाई सम्झेर बस्ने नै होइन, छोडिदिने।
प्याक कराउँदै गर्छ।
होइन, यस्तो क्या, मलाई सबै कुरा उहाँको बारेमा थाहा हुँदैन फर्स्ट कुरा होइन। उहाँ आएर हुन्छ नि,
मलाई नै थाहा हुँदैन नि त। अस्ति एक दुई दिन लाइभ नआउनु भएको एउटा ग्रुप थियो होइन, मलाई ठगेर हो
म थाहा भए पनि भन्दिनँ नि त, मान्छेको प्राइभेसी हुन्छ। अरे कुरा हुन्छ के आएर यो के छ भन्ने, अनि एन्सर अब मैले अस्ति एउटा मान्छेले आएर मलाई लाइभमा सोध्यो, दिपेन्द्रले कुन स्टक किन भन्नु भनेको छ भने, मलाई दिपेन्द्रले अहिले नयाँ वर्ष आएछ जेनिसा, नयाँ नयाँ लुगा किन, घुम रमाइलो गर भनेको छ भन्दै थिएँ। रिस आम्मा, म यहीँ आउने, यहीँ लाइभमा बस्ने गर्ने, अनि उहाँ गएर ग्याङ ग्याङ बनाएर जे पाए त्यही बोलेर बस्ने कि
सुन
साला खातेहरू।
ए Jenisa, cool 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 cool, ignore it.
न।
ल बिचरा होइन, साथीहरूले अब उहाँहरूलाई अब उहाँको पनि धेरै उतो हुनुहुन्छ, सोध्नुहुन्छ क्या, अब हामीलाई थाहा हुन्छ कि भन्ने हुन्छ नि त, हामीलाई त कहाँबाट थाहा हुनु होइन।
हुन्छ कि हजुर, तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँले सर्पलाई पाल्नुभयो भने उसले के गर्छ? उसले डस्छ, उसको नेचर हो त्यो, होइन? तपाईँले सर्पले डस्यो किन डस्यो भनेर सोच्ने होइन कि, किनभने सर्पको नेचर डस्नु छ, त्यसैले उसले डसेको छ कि। सो त्यसलाई चाहिँ तपाईँले जेनिसाजीले त्यस्तो नेगेटिभ लिनु पर्दैन, होइन? किनभने हामी भनेको हामी हाम्रो काम गर्ने हो, राइट काम गर्ने हो, राइट मार्गमा हिँड्ने हो, होइन? अब तपाईँले भोलि बाघलाई पाल्नुभयो भने बाघले के गर्छ? बाघले खान्छ, खान्छ भने बाघले खायो, पहिला पाल्नुभन्दा। सो यो भनेको विभिन्न किसिमको इन्भेस्टर्सहरू छन् बजारमा, राम्रा नराम्रा। सो त्यसमा चाहिँ हजुरले त्यसलाई चाहिँ नराम्रोले यो बोल्यो, यसरी बोल्यो, यहाँ आएर कतिले मामुको गाली पनि दिँदै बस्छन्। हामीले के गर्नु? उनीहरू पछाडि लाग्ने कि हामी हाम्रो काममा फोकस हुनु पर्यो।
होइन, म कति पोजिटिभ छु भन्ने कुरा हजुरलाई राम्रोसँग थाहा छ होइन। म कति कसैको पनि नेगेटिभ कुरा नगरौँ भन्ने मान्छे हो कि। अनि मलाई नाम जोडेर जे पाए त्यही भन्ने, ग्रुप बनाउने, अनि दिनभरि हाम्रै कुरा गर्ने, लाइभमा आएर खोलेदेखि अन्तिमसम्म यहीँ आएर बस्ने, अनि ग्रुप बनाउने र मनपरी बोल्ने
गर्न दिनुहोस् नि, के फरक पर्छ?
होइन नि।
के हुन्छ त्यसले?
केही फरक पर्दैन जेनिसाजी, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, नो टेन्सन।
एउटा कुरा चाहिँ कन्सेप्ट मेरो के भने, म अरूलाई कहिले पनि नराम्रो भन्दिनँ। म सरलाई पनि कति कुरा पोजिटिभ जाम भनेर आउँछ, अनि मलाई जे पाए त्यही भन्दा म सहेर बस्ने टाइपको मान्छे नै होइन क्या।
ठिक ठिक छ, टेन्सन नलिनुहोस्। मैले फेरि भने त्यस्तो लाग्छ भने त्यसलाई तपाईँले ब्लक गर्नुहोस्, मजाले आफ्नो अगाडि बढ्नुहोस् होइन। यस्तो टेन्सन लिने होइन, यो उमेरमा त टेन्सन दिने हो, लिने होइन।
होइन, अब कस्तो झ्याउ यार, कस्तो कस्तो कुराहरू गरिराखेको क्या मान्छेको एउटा पर्सनल लाइफ जोडेर नाम जोडेर मन परी बोलिरहेको हुन्छ। कस्तो खालको घाँस दिमाग भएको मान्छे। मेरो इन्स्टा आइडी मेरो टिकटकको बायोमा छ नि, मजाले मलाई मेसेज गरेर फोन गरेर कुरा गर्न सक्छ क्या। त्यतिखेर देखाउँछु मेरो औकात के हो भनेर।
आवेशमा न जतिखेर आउनुपर्छ जतिखेर उहाँहरू आउनु त्यतिखेर आउने, अहिले नआउनु त। हामी राम्रो कुरा गरौँ है दाइ।
होइन,
हो।
आएको हो।
हट भएको अवस्था हेर्ने है दाइ।
अब भोलिदेखि र्याली सुरु भयो भने मजा आउँछ एउटा।
म पनि त्यही सोचिरहेको छु। अब यत्रो समय यति थामिनु भनेको त यो त सानोतिनो मामुली कुरै रहेन क्या अल्ट्रा लो क्यापको।